प्राविधिक कुरा ठिक छ कि छैन, आर्थिक कुरा त्यहाँ चल्केल भएको छ छैन के छैन, त्यस कुरासँग मतलबै नभएको कुरा हो। मलाई कुनै जवाफदेही ममा छैन, त्यो नगरे पनि हुने रहेछ भन्ने कुराको सन्देश यहाँ तिलकजी र कपुरी न्युजले सम्पूर्ण नेपालीलाई दिइरहनु भएको छ कि यहाँ धरानको मात्रै कुरा होइन, धरानको मात्रै कुरा हुँदै होइन। मनमा कस्तो कुरा बिट्छ, तपाईँले के चाहनुहुन्छ, तपाईँले हो भन्नुहुन्छ होइन भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यो तपाईँको कुरा आयो। हाम्रो क्षेत्रमा त्यो गोल आयो कि हामीले त्यसलाई कुन रूपमा लिने भन्ने कुरा आयो। मेरोलाई त स्वीकार्य कुरा होइन, त्यो कोही पनि होस्, सार्वजनिक सुनवाई त हुनैपर्छ, हुनैपर्छ, त्यो कहीँको पनि कुरा होस् होइन। म त त्यही नै सोध्छु, त्यही नै चाहन्छु। बाँकी साथीहरू तपाईँहरू के भन्नुहुन्छ कृपया, उनीहरूले हाकाकै भन्दैछन्, तिलक राईले भनेकै हो, तिलक राईले लेखेकै हो, त्यसैको आधारमा कपुरी न्युजले त्यहाँ समाचार बनाएकै हो। अब अनि र त्यो माग्ने व्यक्ति को भन्दाखेरि हर्क साम्पाङ आधिकारिक व्यक्ति हो। कपुरी न्युजले त्यो समाचार छाप्छ होइन। बडा अचम्म हो कि के खालको पत्रिका हो कपुरी न्युज, यिनीहरूले हामीलाई कहाँ लान खोज्दैछन् भन्ने कुराको एकदम ठुलो प्रश्न। कोका पहिलो र कोका दोस्रो परियोजना तपाईँ हामीलाई राम्रोसँग थाहा छ। कपुरी न्युजले त्यो समाचार छाप्छ होइन। बडा अचम्म हो कि के खालको पत्रिका हो कपुरी न्युज, यिनीहरूले हामीलाई कहाँ लान खोज्दैछन् भन्ने कुराको एकदम ठुलो प्रश्न। कोका पहिलो र कोका दोस्रो परियोजना तपाईँ हामीलाई राम्रोसँग थाहा छ। मलाई तिलक जीको बुद्धि देखेर अलिकति अचम्मै लागेर आयो कि तिलक जीको बुद्धि देखेर हो कि कहाँ के अरे पार्टीका जति पनि हुन्छन् नेता या कार्यकर्ता साह्रै नै भेडा हुन्छन्, कतै केही देख्दै देख्दैनन्, जे पाए त्यही बोल्छन् भन्ने कुरा त एकदमै वास्तवमा थाहा छ हामीलाई, थाहा नभएको कुरा होइन। तर यो हदमा पनि हुन्छन् भन्ने कुरा चाहिँ अचम्म। पहिलो परियोजना र दोस्रो परियोजनाको चाहिँ गर्नु पर्दैन भनेर तिलकजीले सोध्नु भएको रहेछ। साथीहरू, राजेश शाक्यजीको यो 2 घन्टा चान्जुनको यो भिडियो मैले अघिदेखि चलाएको छु। मेरो तर्फबाट यो सहयोग राजेश शाक्यजीको लागि। अरू पनि अब आज मैले धेरैको चलाएँ, धारा पानी अनलाइन मिडिया अनि उमा चामलिङजी उहाँहरूको। मैले यो भिडियो के को लागि बनाउन आँटेको भने तिलक राईजीले, भूतपूर्व उहाँ प्रमुख हुनुहुँदो रहेछ, तिलक राईजीले वाह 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 तपाईँ चाहिँ अब यो 3वटा जुन इनार प्रदेश सरकारको खर्चमा बन्यो त्यो चाहिँ तबसम्म चाहिँ म लिन्न जबसम्म त्यसको फिनान्सियल र टेक्निकल भनेको मतलब प्राविधिक र आर्थिक रूपमा जबसम्म त्यसको लेखाजोखा गरिन्न, जबसम्म त्यसको सार्वजनिक सुनवाई गरिन्न, तबसम्म म त्यो चाहिँ अब के अरे ग्रहण गर्दिनँ, त्यसलाई सुम्पिन मिल्दैन तपाईँहरूले भनेर हर्कजीले भन्नुभयो। तपाईँले आफ्नो चाहिँ कोका पहिलो परियोजना र दोस्रो परियोजनाको चाहिँ गर्नु पर्दैन भनेर तिलकजीले सोध्नु भएको रहेछ। मलाई तिलक जीको बुद्धि देखेर अलिकति अचम्मै लागेर आयो कि तिलक जीको बुद्धि देखेर हो कि कहाँ के अरे पार्टीका जति पनि हुन्छन् नेता या कार्यकर्ता साह्रै नै भेडा हुन्छन्, कतै केही देख्दै देख्दैनन्, जे पाए त्यही बोल्छन् भन्ने कुरा त एकदमै वास्तवमा थाहा छ हामीलाई, थाहा नभएको कुरा होइन। तर यो हदमा पनि हुन्छन् भन्ने कुरा चाहिँ अचम्म लागेर आयो, अचम्मै लागेर आयो कि तिलकजी अनि कपुरी न्युजले त्यो कुरासम्म छाप्छ, कपुरी न्युजले त्यो समाचार छाप्छ होइन। बडा अचम्म हो कि के खालको पत्रिका हो कपुरी न्युज, यिनीहरूले हामीलाई कहाँ लान खोज्दैछन् भन्ने कुराको एकदम ठुलो प्रश्न। कोका पहिलो र कोका दोस्रो परियोजना तपाईँ हामीलाई राम्रोसँग थाहा छ। पाइपहरू, केही पाइपहरू किन्नको लागि त्यहाँ चाहिँ खर्च गरिएको छ, पैसा खर्च गरिएको छ, खानेपानी व्यवस्थापन बोर्डको पैसा खर्च गरिएको छ, नगरपालिकाको पनि छ क्यार। म त्यति प्रश्न भएन त्यसमा, मैले बिर्सिएँ, तर धेरै जम्मा पहिला मैले अलि सुनेको थिएँ केही पैसा त्यहाँ खर्च भएको छ। बाँकी सम्पूर्ण पैसा भनेको हामी जस्ता जो सहयोग गरिरहेका छौँ ठाउँ ठाउँमा बसेर, ती धरानमै अथवा विदेशमा, हामीहरूको सहयोगले त्यो भएको हो। र त्यहाँ प्राय काम, सम्पूर्ण काम भनौँ न एक किसिमले त्यो चाहिँ श्रमदानबाट भएको छ, श्रमदानबाट भएको छ। त्यो श्रमदान गर्ने साथीहरूलाई खानेकुराहरू यदि यावत कुराहरूको लागि पनि आर्थिक योगदान हामी जस्ता मानिसहरूले गरेका छौँ, थुप्रै थुप्रैले गरेका छौँ। त्यो त्यसरी सम्पन्न भएको। त्यति भइकन पनि भर्खरै भर्खरै दिनेश बान्तवाजीले एउटा चाहिँ सार्वजनिक रूपमा त्यसको लेखाजोखा कति आयो, कति बे, कति के कस्तो भन्ने कुरा भर्खरै गर्नुभएको छ। भर्खरै कुरा धेरै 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 ठुलो भएको छैन है। तर यो भनेको एउटा प्रदेश सरकारको बजेटमा प्रदेश सरकारले लगानी गरेर त्यो निर्माण गरिएको कुरा हो यो। त्यसमा अनि सार्वजनिक र आधिकारिक व्यक्ति, हर्कजी भनेको आधिकारिक व्यक्ति हो। त्यो आधिकारिक व्यक्तिले जबसम्म यो हुँदैन तबसम्म म त्यसको जिम्मा लिन्न। तपाईँले हस्तान्तरण गर्न माफ गर्नुहोला, तपाईँले हस्तान्तरण गर्न सक्नुहुन्न जुन भन्ने हुन्छ हर्कजीले। अनि म के भन्नुपर्ने हो, हर्कजीले के गर्नुपर्ने हो भनेको मतलब तपाईँहरू के भन्न खोज्दै हुन्छ भने तिलकजी तपाईँ स्वयं के भन्न खोज्दै हुन्छ र कपुरी न्युज तपाईँले के भन्न खोज्दै हुन्छ भने कुनै पनि नगर प्रमुखले धरानको मात्रै होइन, अरू कहीँको पनि भनेपछि प्रदेश सरकारले दिएपछि सिधै लिइहाल्ने हो, त्यहाँ सार्वजनिक सुनवाई हुनु पर्दैन भन्नु खोज्नुभएको हो, त्यो भन्न खोज्नुभएको। यहाँ धरानको मात्रै कुरा छैन, धरानबाट हर्कजीले यो कुरा उठाउनु भएको छ, प्रष्टसँग उठाउनु भएको छ, सार्वजनिक सुनवाई गरेपछि मात्रै म लिन्छु भनेर। भनेपछि तिलकजी र कपुरी न्युजले के भन्न खोज्दैछ तपाईँ हामी जनतालाई भने जसले मेरो कुरा सुन्ने हुन्छ, यिनीहरूले हामीलाई के भन्न खोज्दैछन् भने भोलि केन्द्रले या प्रदेशले कुनै पनि योजना यसरी लिएर आयो त्यो गऱ्यो भने त्यहाँ सार्वजनिक सुनवाई हुनु पर्दैन। प्राविधिक के कस्तो भयो, आर्थिक के कस्तो भयो, कुनै मतलब नभएको कुरो, सिधै उनीहरूले हस्तान्तरण गर्ने हो। अनि त्यहाँ प्रमुख भएर को बसेको छ, आसीन भएर बसेको छ, चाहे नगर प्रमुख होस्, चाहे चाहिँ मुख्यमन्त्री होस्, चाहे जोसुकै हुन्, उनीहरूले सिधै त्यो लिने हो। त्यहाँ तपाईँ हामी जनतालाई कुनै पनि जानकारी दिनु जरुरी छैन भन्ने कुराको सन्देश तिलक राई र कपुरी न्युजले हामीलाई दिइरहेको छन् है साथीहरू। यो कुरा राम्ररी बुझ्नुहोस् है। उनीहरूले हाकाकै भन्छन्, तिलक राईले भनेकै हो, तिलक राईले लेखेकै हो, त्यसैको आधारमा कपुरी न्युजले त्यहाँ समाचार बनाएकै हो। अब अनि र त्यो माग्ने व्यक्ति को भन्दाखेरि हर्क साम्पाङ आधिकारिक व्यक्ति हो, धरान नगर प्रमुख हो, उहाँ एकदम आधिकारिक व्यक्ति हो र खानेपानी व्यवस्था बोर्डको अध्यक्ष उहाँ नै हो। यतिखेर त्यहाँ अरू कोही छैन, उहाँ नै हो। उहाँले प्रश्न भन्ने हुन्छ, एउटा आधिकारिक व्यक्तिले मलाई यो चाहिन्छ भनेर भन्ने हुन्छ होइन, सार्वजनिक रूपमा भन्ने हुन्छ तपाईँ हाम्रो हितको लागि। अनि त्यस कुराको विरोध जस्तो गरेर तिलक राईजीले उता कोका 1 र 2 लाई जोडेर कपुरी न्युजले पनि त्यसलाई समातेर समाचार प्रकाशित गरिदियो। भनेपछि यिनीहरूले हामीहरूलाई के सन्देश प्रष्ट दिइरहेका छन् भने नि, धरानको कुरा एकछिन छोडिदिनुहोस् न, बाहिर अरू कुनै नगरमा त्यहाँको नगर प्रमुखलाई त ए मैले त गर्नु नपर्ने रहेछ, सार्वजनिक सुनवाई नगरिकन पनि लिँदाखेरि हुने रहेछ, प्राविधिक र चाहिँ आर्थिक त्यसको चाहिँ जुन लेखाजोखा गरिनुपर्ने हो त्यो नगरिकन मैले हस्तान्तरण त्यो गर्न मिल्ने रहेछ, मैले गर्दा हुनेछ, त्यहाँ बिचमा के के भयो, कसो कसो भयो, प्राविधिक कुरा ठिक छ कि छैन, आर्थिक कुरा त्यहाँ चल्के भएको छ छैन के छैन, त्यस कुरासँग मतलबै नभएको कुरा हो, मलाई कुनै जवाफदेही ममा छैन, त्यो नगरे पनि हुने रहेछ भन्ने कुराको सन्देश यहाँ तिलकजी र कपुरी न्युजले सम्पूर्ण नेपालीलाई दिइरहनु भएको छ कि यहाँ धरानको मात्रै कुरा होइन, धरानको मात्रै कुरा हुँदै होइन। अब यस विषयमा अरू समाचार पत्र पत्रकारहरूले के भन्छन्, अरू पत्रकारहरूले के भन्छन् भन्ने कुरा आयो प्रमुख रूपमा, उनीहरूले चाहिँ के भन्छन् अब है। र यहाँ चाहिँ अब तिलक राईले त्यो भन्ने हुन्छ, तिलक राईजी त्यसै पनि आधिकारिक व्यक्ति होइन, अब सर्वसाधारणले पनि माग्न पाउँछ भनेर भन्यो भने हो माग्न पाउँछ, तर तिलक राईजीले कोका 1 र कोका 2 को लागि के कति सहयोग गर्नुभएको छ, त्यस्तो केही छ र? गजब लागेर आयो कि म त के भने नि, वास्तवमा यसलाई चाहिँ समग्रमा चाहिँ हेर्न खोज्दैछु कि समग्रमा धरानको कुरा मात्रै यो होइन कि यसलाई समग्रमा हामीले हेर्नुपर्छ। तिलक राई र कपुरी न्युजले प्रष्ट भन्दैछ कि कुनै पनि नगर प्रमुखले यस्तो कुनै पनि योजनाको लागि उसले चाहिँ म आर्थिक र चाहिँ प्राविधिक सुनवाई नहुन्जेली म लिन्न भन्नु गलत हो भन्ने किसिमको सन्देश यिनीहरूले दिइरहेका छन् तपाईँ हामीलाई। अब साथीहरू तपाईँ नै अब तपाईँहरू बुझ्ने प्रयास गर्नुहोस् के हो, तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरूको मनमा कस्तो कुरा बुझ्छ, तपाईँले के चाहनुहुन्छ, तपाईँले हो भन्नुहुन्छ होइन भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यो तपाईँहरूको कुरा आयो। हाम्रो क्षेत्रमा त्यो गोल आयो कि हामीले त्यसलाई कुन रूपमा लिने भन्ने कुरा आयो। मेरो लागि त स्वीकार्य कुरा होइन, त्यो कोही पनि होस्, सार्वजनिक सुनवाई त हुनैपर्छ, हुनैपर्छ, त्यो कहीँको पनि कुरा होस् होइन। म त त्यही नै सोध्छु, त्यही नै चाहन्छु। बाँकी साथीहरू तपाईँहरू के भन्नुहुन्छ कृपया अब मैले अरूले भनेको छैन, यसपालि चाहिँ भन्दैछु कमेन्ट लेख्नु होला। तपाईँ लाइक गरे पनि नगरे पनि, सेयर गरे पनि नगरे पनि, जे गर्नु त्यो तपाईँको बुद्धि विवेकको कुरा हो। कमेन्ट चाहिँ लेख्नु होला र राम्रो गतिलो लेख्नु होला कि गतिलो कुरा पुर्याएर राम्रोसँगले एकछिन समय दिएर, अलिकति लामो भए पनि केही छैन, गतिलो कुरा पुर्याएर राम्रो लेख्नु होला ताकि यो सन्देश पुगोस्। अब राज्य भ्लगले पनि मेरो भिडियो हाल्ने गर्नुहुन्छ युट्युबमा, त्यो युट्युबमा जुन जुन साथीहरूले हेर्नुहुन्छ त्यहाँ पनि कृपया तपाईँले सामान्य नभएर अलिक लामै राम्रैसँगले राम्रै प्रतिक्रिया लेख्नु होला कि ताकि कपुरी न्युज र तिलक राईले राम्रो सन्देश पाउन्। राम्रो सन्देश वास्तवमा जनताको चाहना के हो, उनीहरूले के हेर्छन्? यहाँ तिलक राईले मात्रै हेर्ने कुरा होइन कि यो, र कपुरी न्युजले मात्रै हेर्ने कुरा, त्यो त प्रमुख हाम्रो लागि हो नि त, हाम्रो लागि हो कि हामी के चाहन्छौँ, हामी के हेर्छौँ, हामी के देख्छौँ, हामी के चाहन्छौँ, हाम्रो कुरा हो। कृपया कमेन्ट चाहिँ राम्रो लेख्नु होला, गाली गलौज नगर्नु होला, अलिक राम्रोसँगले शिष्ट भाषामा तार्किक ढङ्गले तपाईँ के सोच्नुहुन्छ त्यसको बारेमा लेख्नु होला। हस् त।